नमस्कार। सहकारी क्षेत्रको बृहत्तर विकासका लागि सहकारी क्षेत्रको गतिविधि, सहकारी मार्फत उद्यमशीलता, सहकारी मार्फत रोजगारी, यिनी नारासहित सहकारी क्षेत्रको प्रवर्धनको लागि एउटा पृथक कार्यक्रम सहकारी मार्फत समृद्धि कार्यक्रममा स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। सहकारी मार्फत समृद्धि कसरी हुन्छ? सहकारी मार्फत रोजगारी सिर्जनासँगै सरकारको नारा दिगो आर्थिक विकास लक्ष्यसँगै समृद्ध नेपाल कसरी सम्भव छ भन्ने विषयमा हामी कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग दोलखा जिल्लाको अहिले बैतेश्वर गाउँपालिका, पहिला मैना पोखरी, दोलखा जिल्लाको एउटा नाम चिनिएको सहकारी संस्थाको रूपमा पनि लिन्छ हामीले जनसचेतन बचत ऋण सहकारी संस्था लिमिटेडका भर्खरै भनौँ केही महिना अगाडि नवनिर्वाचित अध्यक्ष, लामो समयदेखि सञ्चालक समितिमा रहेर काम गर्नुभएको व्यक्ति हेमन्त कुमार चौलागाई हुनुहुन्छ। उहाँ दोलखा जिल्ला सहकारी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ दोलखा जिल्लामा रहेको सहकारी ब्याङ्कको शाखा प्रमुख पनि हुनुहुन्छ। सहकारीमा लामो अनुभव पनि छ उहाँको। उहाँसँग आज हामी कुराकानी गर्छौँ उहाँकै कार्यक्रममा बसेर। अध्यक्ष, उहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
मैले अलिकति भूमिका बाँधेँ। दोलखा जिल्लाको जिल्ला सङ्घको अध्यक्ष पनि, लामो समय सञ्चालक समितिमा रहेर आज अध्यक्ष जनसचेतन बचत सहकारीको अध्यक्ष पनि, सँगै सहकारी ब्याङ्कको तपाईँ शाखा प्रमुख।
हजुर। हजुर।
सहकारी मार्फत आर्थिक समृद्धि, हामीले यो कार्यक्रमको नामै काफी छ भने जस्तो, सहकारी मार्फत आर्थिक समृद्धि कसरी सम्भव छ?
सहकारीको मूलभूत उद्देश्य नै सदस्यहरूको आर्थिक सामाजिक रूपान्तरण गर्ने भनेर भनेका छौँ हामीले। विशेष गरिकन हामी सदस्यहरूको आर्थिक समृद्धिको कुरा गरिरहँदाखेरि, आर्थिक रूपान्तरणको कुरा गरिरहँदाखेरि हामीले यसको धेरै पक्षमा ध्यान पुर्याउनुपर्छ। एउटा कुरा त सबभन्दा पहिला हामी बचत तथा ऋण सहकारी अभियानमा भइरहँदाखेरि नागरिकहरूलाई बचतको माध्यमबाट केही हदसम्म समृद्धि दिलाउने एउटा कुरा हो। बचत गर्ने बानी बसाल्ने र भोलिको भविष्यको निम्ति केही काम गर्न सक्ने कुरा, त्यसैले बचत गर्नुपर्छ आज भन्ने कुराको विकास गर्ने एउटा। दोस्रो कुरा, बचतले मात्रै पुग्दैन, त्यसमा बचत गरिसकेपछि अथवा सहकारीमा सदस्य बनिसकेपछि ऋण लिएर व्यवसाय गर्ने, त्यसमा उद्यमहरू सञ्चालन गर्ने, आफूलाई कुन कस्तो प्रकारको व्यवसाय मनपर्छ, कस्तोमा रुचि छ, कुन केमा क्षमता छ, त्यसलाई हेरेर केही व्यवसाय गर्ने, सहकारी संस्थाबाट ऋण लिने अनि व्यवसाय गर्ने र समृद्ध हुने, धनी हुने, यो कुरा हो। र यसमा विशेष गरिकन के हुन्छ भने आजको निम्ति मात्रै, आज हामी काम गरिरहेछौँ, आज व्यवसाय गर्छौँ, धनी हुन्छौँ, यति मात्रै होइन, हामीले भोलिको निम्ति पनि सोच्नुपर्छ भन्ने कुरा छ यसमा। भोलिको निम्ति भन्नाले हामी हाम्रा पुस्ताहरूको निम्ति, भावी पुस्ताको निम्ति पनि यो सहकारी संस्था महत्त्वपूर्ण होस्, उनीहरूको आर्थिक र सामाजिक रूपान्तरणको भन्ने पक्षमा वकालत गर्छौँ, कुरा गर्छौँ र त्यही अनुसारका कार्यक्रमहरू पनि ल्याउँछौँ। त्यसैले गर्दा हामीले विशेष गरिकन सदस्यहरूको समृद्धिको निम्ति, सदस्यहरूको आर्थिक रूपान्तरणको निम्ति हामीले उहाँहरूलाई यसको महत्त्वको बारेमा दर्शाउने, बचतको महत्त्व के हो अनि ऋण किन लिने, यसको सदुपयोगिता कसरी गर्ने र कुन ठाउँमा हामीले ऋण लगानी गर्दाखेरि हामी कमाउन सक्छौँ, हाम्रो ले लिएको ऋण डुब्दैन, बिग्रिँदैन भन्ने कुराको पनि हामी सचेतीकरण गर्ने, तालिमहरू पनि दिने कामहरू गर्छौँ। र व्यवसाय गर्न चाहनेलाई कस्तो व्यवसाय गर्ने त्यो हामी आफै बोलाउँछौँ उहाँहरूलाई र त्यसको पनि तालिम दिन्छौँ र ऋण पनि लगानी गर्छौँ, त्यसको अनुगमन पनि गर्छौँ। त्यसैले सहकारी मार्फत सदस्यहरूको आर्थिक रूपान्तरण गर्ने कुरा, आर्थिक उपार्जन गर्ने कुरा, उनीहरूलाई आर्थिक रूपमा सशक्त, सबल, बलियो र एउटा शक्तिशाली बनाउने कुरा यो सहकारी मार्फत सम्भव छ। यिनी गतिविधिहरू मार्फत हुन्छ भन्ने हाम्रो विश्वास हो।
अब यहाँले भन्दै गर्दाखेरि सदस्यहरूको प्रवर्धन गर्ने कुरा, बचत गर्ने, ऋण लिने कुरा, सहकारी मार्फत ऋण लिएर त उद्यमशील बन्नु पर्यो नि, उद्यमी बन्नु पर्यो नि, उत्पादन गर्नु पर्यो नि, होइन, स्वरोजगारी बन्नु पर्यो नि, पैसा त कमाउनु पर्यो नि।
हो, बन्नु पर्यो, हो हो, पैसा कमाउनु पर्यो।
त्यो पैसा कमाउने क्रममा उनीहरूलाई तालिम चाहिएला, उनीहरूलाई चाहिँ क्षमता वृद्धि गर्नु पर्ला, उनीहरूलाई त्यो खालको चाहिँ मलमी प्रविधि चाहिएला, त्यहाँ प्राविधिक सहयोग चाहिएला, त्यसको बजारीकरण गर्नु पर्ला। भन्दाखेरि त यहाँ त पैसाले मात्रै सबै काम त गर्दैन अध्यक्ष। भनेपछि समग्र काम गर्ने क्रममा सहकारीको रोल मोडल अभियान चाहिँ महत्त्वपूर्ण हुन्छ नि। त्यो क्रममा चाहे त्यो दोलखाको जिल्ला सहकारी सङ्घ होस्, चाहे यहाँको प्राथमिक संस्था जनसचेतन बचत सहकारी होस्, अथवा सहकारी ब्याङ्कमा बस्नु भएको छ, सहकारी ब्याङ्कले त्यो पुँजी परिचालन गरेको छ, सहकारीहरूको ब्याङ्क छ एउटा, यी क्रममा होस्, सहकारी मार्फत भूमिका ठुलो छ नि।
ठुलो छ। मैले अघि किन भने भन्दाखेरि कोही पनि एउटा सदस्य सहकारी मार्फत ऊ केही व्यवसाय गर्न चाहन्छ, ऊ उद्यमी बन्न चाहन्छ, ऊ व्यवसायी बन्न चाहन्छ भनेदेखि त्यसको वातावरण सिर्जना गर्ने काम हाम्रो हो। हाम्रो भन्नुको मतलब के हो भने बचत तथा ऋण सहकारी संस्थाले उहाँलाई, कोही पनि सदस्यलाई व्यवसाय गर्नको निम्ति ऋण लगानी गर्छ र यसमा प्राविधिक सहयोग गर्ने, प्रविधिमा सहयोग गर्ने कुराहरूमा कृषि सहकारीहरू पनि सँगै छन्। सो बजारीकरणको सन्दर्भमा कृषि सहकारीहरूसँग पनि हामी समन्वय गरेर जान्छौँ। त्यसै गरी बजारीकरण अझ त्योभन्दा अगाडिको कुरा गर्नुहुन्छ भनेदेखि प्रविधिमा सहयोग गर्ने, उहाँहरूको उत्पादित वस्तुहरूको भण्डारण गर्ने, त्यसको चाहिँ उचित व्यवस्थापन गर्ने र बजारीकरण गर्ने, यी कुराहरूमा बचत तथा ऋण सहकारी संस्था स्वयंले मात्रै सम्भव छैन। त्यसैले गर्दा आफ्नो भूमिका आफ्नो ठाउँमा निर्वाह गर्नुपर्छ। यसमा बहुद्देशीय सहकारीहरू समावेश हुन सक्छन् अथवा अरू के काम गर्न चाहन्छ त्यही उद्देश्यसँग सम्बन्धित सहकारी संस्थाहरूसँग पनि हामी समन्वय र सहकार्य गर्छौँ। त्यसैले यसमा अब ऋण लगानी गर्ने बचत ऋण सहकारी हुन्छ, प्रविधिमा सहयोग गर्ने कृषि सहकारी हुन्छ, बजारीकरणमा गर्ने उपभोक्ता सहकारीले सहयोग गर्न सक्छन् यसमा। त्यसैले उपभोक्ता सहकारी, बहुद्देशीय सहकारी, कृषि सहकारी, बचत ऋण सहकारी, यी सबैको समन्वय र एकताबाट हामी एउटा सदस्यलाई समृद्ध बनाउन सक्छौँ। एउटा सदस्यको लाई उत्पादनमा जोड्ने र उसका उत्पादित वस्तुहरूको भण्डारण गर्ने, व्यवस्थापन गर्ने, बजारीकरण गर्ने काम समेत हामी यो सम्पूर्ण च्यानलहरू प्रयोग गरेर, यो सम्पूर्ण चेनहरूको प्रयोग गरेर हामी गर्न सक्छौँ। त्यसैले यो सम्भव छ।
अब यहाँले भने जस्तो अहिले सहकारीहरू दुई खाले देखिन्छन्, चाहे त्यो सहर र गाउँको सहकारीलाई तुलना गर्ने हो भने गाउँका सहकारीहरू सहकारीका साथ सिद्धान्त अनुसार, सहकारीको मूल्य मान्यता भावना अनुसार सहकारी मार्फत चाहिँ जीविकोपार्जन यहाँले भने जस्तो चाहिँ उद्यमी बन्ने अनुसार चलिरहेको देख्न सकिन्छ। सहरी एरियामा सहकारी भनेको चाहिँ कतिपय साहुकारी पनि भन्ने गर्छन् नि।
हो,
हो, सहकारीलाई साहुकारी भन्नुको अर्थ हिजोको ठेकी कोसेली, हिजोको चाहिँ साहु महाजनलाई चाहिँ ऋण लिनलाई चाहिँ जसरी ठेकी कोसेली मार्फत सम्मान गर्नु पर्थ्यो, आज चाहे त्यो ब्याजदरको कुरामा होस्, चाहे त्यो चाहिँ सेवा शुल्कको कुरामा होस्, चाहे त्यो ऋण लिने क्रममा होस्, जहाँ जग्गा धितो छ एउटा ब्याङ्कमा ऋण लिन जानको लागि जे प्रक्रिया पुरा गर्नुपर्छ सहकारीमा त्यही प्रक्रिया पुरा गर्ने अवस्था छ। त्यसो भन्दाखेरि त सहकारी भनेको साहुकारी हो भन्ने बुझाइ छ नि, यो अलि यो बुझाइलाई सहकारी अभियानले बुझाउन नसकेका हो
हामीले बुझाउन नसकेको भन्ने कुरा म मान्दिनँ, किनभने हाम्रो हेराइमा हामी त ग्रामीण इलाकामा बसेर सहकारी
कि सहकारी सञ्चालन पद्धति शैलीमा फरक हो?
शैलीमा फरक हो। म यो के कुरा भन्छु भने हामी ग्रामीण इलाकामा बसेर काम गर्ने मान्छेहरू यसो हेर्दाखेरि हामीले चाहिँ सहकारी अभियान नबुझेको हो कि गाउँका मान्छेले बुझ्दैनन्, यिनीहरू चाहिँ दुर्गम क्षेत्रमा छन्, यिनीहरूले राम्रोसँग चलाउन सक्दैनन् र सहरमा बस्नेहरूले धेरै बुझेको हुन्छ भन्ने किसिमको मान्यताहरू राख्छन् नि। तर सहकारीमा यसको ठिक उल्टो अवस्था छ। अहिले तपाईँले जे कुरा सन्दर्भ जोड्नुभयो एकदमै महत्त्वपूर्ण कुरा छ यो। हामी ग्रामीण क्षेत्रमा सञ्चालित सहकारीहरूले सहकारीका मूल्य मान्यताहरू, सहकारीका सिद्धान्तहरू, यसका ऐन कानुन, यसको हामीले बनाएका विनियम र नीतिहरू, यी सम्पूर्णलाई पूर्ण रूपमा पालना गर्छौँ। सहकारीको एउटा निश्चित फ्रेम छ, त्यो फ्रेमभित्र बसेर यसको निश्चित मूल्य मान्यता छ, त्यो मूल्य मान्यता र यसको एउटा निश्चित फ्रेमभन्दा बाहिर नगइकन त्यही फ्रेमभित्र रहेर हामीले पूर्ण रूपमा समुदायमा आधारित भएर सहकारी संस्था सञ्चालन गरेका छौँ। यसमा एउटा कुरा के आउँछ भने समुदायमा आधारित भन्नु र समुदायमा आधारित नभएको भन्नेमा फरक छ। भन्न चाहिँ समुदायमा आधारित भन्छन्, तर के भने हामी ग्रामीण क्षेत्रमा हाम्रो जस्तो परिवेशमा सञ्चालन गर्ने सहकारी संस्थाहरू हामी के दाबी गर्छौँ भने पूर्ण रूपमा समुदायमा आधारित छन्। यसो भन्नुको मतलब के हो भने हामी सदस्यसँग मात्रै कारोबार गर्छौँ, हामी गैर सदस्यसँग कारोबार गर्दैनौँ, गैर कार्यक्षेत्रमा कारोबार गर्दैनौँ, कार्यक्षेत्रभित्र र हाम्रा सदस्यहरूको बिचमा मात्रै आर्थिक कारोबार गर्छौँ। त्यसकारण हामी समुदायमा आधारित छौँ। हामीले सहकारीका मूल्य मान्यता सिद्धान्तहरूको पूर्ण पालना गर्छौँ। त्योभन्दा फरक जाने दुस्साहस हामी गर्दैनौँ, किन हामीलाई थाहा छ यो सहकारी एकदमै बढी संवेदनशील छ। यो अलिकति थोरै मात्रै कुरा यसको केही फरक पर्यो, बेठिक ढङ्गले हामी गयौँ भनेदेखि सम्पूर्ण रूपमा असफल हुन्छ भन्ने कुरालाई हामीले राम्रोसँग आत्मसात गरेका छौँ। त्यसैले हामी यही कुराको वकालत पनि गर्न चाहन्छौँ। जबसम्म सहरी क्षेत्रका सहकारीहरूको कुरा छ, म अब सहरमा सञ्चालित सहकारीहरूको पनि धेरै नकारात्मक कुरा त गर्न चाहन्न। हाम्रै सहयोगदार हुन्, हाम्रै सहयोगीहरू हुन्। सहकारी अभियानलाई नै सपोर्ट गर्नको निम्ति, सहयोग गर्नको निम्ति स्थापित सहकारी संस्थाहरू, उहाँहरूलाई मेरो यति मात्रै अनुरोध छ कि यो यसका भावना जुन कुरा हुन्छ, तपाईँले प्रवेश शुल्कका कुराहरू गर्नुभयो, ब्याजदरका कुराहरू गर्नुभयो, अरू थुप्रै किसिमका कुराहरू गर्दाखेरि अलि महँगो ब्याजदर हुने, अब सेवा शुल्कहरू अरू अलि बढी धेरै लिने, नियम कानुनलाई परिपालना नगर्ने, मूलत विधिहरू निर्माण नगर्ने, निर्माण गरिएका विधिहरूको पालना नगर्ने, अलिकति मौखिक हिसाबले, आदेशात्मक हिसाबले सहकारी सञ्चालन गर्ने र त्यसमा नि यो सदस्यभन्दा बाहिर गएर कारोबार गर्ने, कार्यक्षेत्रभन्दा बाहिर गएर कारोबार गर्ने, यी कुराहरूले सहकारी अभियानमा विकृति फैलाउँछ, विसङ्गति फैलाउँछ। त्यसैले हाम्रो कुरा के हो भने मेरो चाहिँ हार्दिकतापूर्वक आग्रह के छ त भन्दाखेरि सहकारी अभियानमा विकृति फैलाउने काम, सहकारी अभियानलाई चाहिँ विकृत बनाउने काम, विसङ्गतिहरू फैलाउने काम कुनै पनि सहर क्षेत्रका सहकारी संस्थाले गर्यो भने यसको प्रभाव आम रूपमा देशभरि पर्छ र राम्रो रूपमा सञ्चालित नमुना योग्य सहकारी संस्थाहरूमा यसको प्रभाव पर्छ, नकारात्मक असर पर्छ। त्यसले गर्दाखेरि सदस्यहरूले विश्वास गर्दैनन् अनि बचत फिर्ता लिनदेखि सार्वजनिक हिसाबले चाहिँ सहकारीको चाहिँ आलोचनाहरू गर्ने, यो बेठिक छ भन्ने यी कुराहरू बढेर जान्छ। त्यसैले त्यस्ता कुराहरू नगर्नुको निम्ति सहकारीलाई पूर्ण रूपमा यसको भावना अनुकूल सञ्चालन गर्नुको निम्ति म सबैमा आग्रह पनि गर्न चाहन्छु।
अब यहाँले यो कुरा भन्दै गर्दाखेरि त सहरी एरियामा अहिले कतिपय सहकारी संस्थाहरू कोभिडसँग जोडेर हेर्ने भने कोभिडको कारणले भनेर बन्द भएका संस्थाहरू छन्, बचत फिर्ता गर्न सकेको अवस्थाहरू छन्। कतिपय तपाईँले भने जस्तो आदेशात्मक चाहिँ हिसाबले सहकारी सञ्चालन गर्दाखेरि अब सहकारीको बचत पनि महँगो ब्याजमा लिने अनि लगानी पनि महँगो ब्याजमा लगानी गर्ने, कतिपय चाहिँ लगानी एउटै क्षेत्र अझ स्पेसली भनौँ घर जग्गा क्षेत्रमा लगानी गरिरहने अनि स्थिर सम्पत्तिहरूको चाहिँ बेचबिखन छैन अनि त्यहाँ सञ्चालकको मोनोपोली हो भने सहकारी संस्था नचल्ने र सहकारी डुब्ने, अन्ततः बचतकर्ताहरूको सेयर फिर्ता बचत फिर्ता गर्न सक्ने यो अवस्था आउँदै गर्दाखेरि त सहकारी क्षेत्रलाई शुद्धिकरण गर्ने क्रममा त अभियानको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ नि।
डेफिनेटली हुन्छ। सहकारी क्षेत्रलाई शुद्धिकरण गर्ने कुरा एउटा नेपाल सरकारको पहिलो दायित्व हो। यो दायित्वबाट नेपाल सरकार, चाहे त्यो सहकारी विभाग भन्नुहोस् अथवा प्रदेशका कुनै पनि सरकारकाहरू, मन्त्रालय, यी कुराहरू सबभन्दा पहिलो दायित्व सहकारीहरूको नियमन गर्ने, यसका विकृति विसङ्गतिहरूको अन्त्य गर्ने, सहकारीहरूलाई ठिक ढङ्गले मार्ग निर्देश गरेर चलाउने, सञ्चालन गर्नको निम्ति सहजीकरण गर्ने काम सबभन्दा पहिलो राज्यको दायित्व हो। र दोस्रो कुरा तपाईँले भन्नुभएको अभियानको दायित्व हो। यसमा हामी राज्यभन्दा अगाडि गएर अभियान जान सक्दैन, जानु हुँदैन भन्ने कुरा हामी मान्यता राख्छौँ। तर यसो भन्नुको मतलब के हो भनेदेखि यो चाहिँ बेठिक तरिकाले अलिकति चाहिँ सरकारले सहकारी क्षेत्रलाई चाहिँ अलिक बढी नै नियमन गर्ने, अलिक बढी अङ्कुश लगाउने काम त हाम्रो निम्ति मान्य छैन यो। तर आज मैले यो किन भनिरहेको छु भन्दा सरकार आफै पनि अनुगमन नियमनको पाटोमा अलिकति अगाडि आउन नसक्ने, फितलो गर्ने र अभियानलाई पनि त्यसको जिम्मेवारी नदिने।
फितलो भयो, यहाँले फितलोको कुरा गर्दाखेरि त अहिले झन् स्थानीय सरकार बनिसकेपछि त जब सहकारीको नेतृत्व हेर्ने कुरा स्थानीय तहलाई र प्रदेशलाई दिने बित्तिकै त बिचमा त सहकारी त झन् डामाडोल भयो नि त।
हो, अहिले कस्तो छ भने डिभिजन सहकारी कार्यालय हुँदाखेरि कमसेकम केही हदसम्म उसले काम गरेको थियो, नगर्दाखेरि पनि यो डिभिजन सहकारी छ यहाँ भन्ने हिसाबले त्यहाँ एक ठाउँ बसिरहँदाखेरि पनि के हुन्थ्यो भने बेठिक गर्ने जुन किसिमको मनसाय, गलत मनसाय संस्थाहरूले राख्दैनथे। डिभिजन सहकारी चाहिँ कुनै पनि बेलामा अनुगमनमा आउन सक्छ, त्यसले थाहा पायो भनेदेखि हामीलाई चाहिँ कारवाही गर्न सक्छ भन्ने किसिमको एउटा किसिमको संशयले, एउटा सन्तासले, एउटा डरले पनि संस्थाहरू ठिक ट्र्याकमा चल्थे। तर आज के छ भने जब स्थानीय तहमा सहकारी, यो तहमा सहकारीहरू हस्तान्तरण भए, प्रदेश सरकार पनि भयो, तीन तहका यी नियमनकारी निकायहरू हुँदाखेरि अहिलेको स्थिति एकदमै नाजुक छ। यहाँ सरकार छैनन्। अहिले म तपाईँलाई के कुरा भन्न चाहन्छु भने अघि नै अभियानको कुरा तपाईँले जोड्नुभयो, अहिले सरकारले गर्ने काम हामीले गर्नु परेको छ। हामीले भन्नुको मतलब अभियानले, जिल्ला सहकारी सङ्घले, जिल्लाका अरू विषयगत सहकारी सङ्घहरूले सरकारको काम गर्नु परेको छ। मैले भर्खरै पनि एकजना रजिस्ट्रार साहबसँग, हाम्रो प्रदेशको रजिस्ट्रारसँग कुराकानी गर्दाखेरि यो सन्दर्भ जोडेका थिएँ। हामीले सरकारको काम गरिरहेछौँ है सर। यहाँ हरेक किसिमका गुनासाहरू, हरेक किसिमका समस्याहरूसँग हामी लड्नु परेको छ, हामी जुझ्नु परेको छ। त्यो कुरा गर्ने कहाँ? कसैले स्थानीय सरकारहरूले सुनिदिनेवाला छैनन्, त्यहाँ व्यवस्था पनि छैन। उसै प्रदेशमा पहुँच हुँदैन, अब सङ्घीय सहकारी विभागमा पनि पहुँच हुँदैन, नभएपछि पहुँच पुर्याउने को त भन्दा हामी यो जिल्लामा। त्यसैले यी सबै किसिमका समस्याहरूसँग छलफल गर्ने, कुराकानी गर्ने, समाधान गर्ने अनि अनसाइट भेट्ने, अफसाइट पनि हामीहरूले चाहिँ त्यसको मोनिटरिङ गर्ने कामहरू अहिले जिल्ला स्थित यसका फेडरेसनहरूले गरिराखेका छन्। त्यसैले म के कुरा आग्रह गर्न चाहन्छु भने यी फेडरेसनहरूलाई शक्तिशाली बनाऊ न, अनुगमनको निम्ति लेखेरै कानुनी रूपमा नै अनुगमन गर्ने अधिकार दिउँ र कतिपय कारवाही गर्ने पनि अधिकार दिउँ र यिनलाई शक्तिशाली बनाऊ, अधिकार सम्पन्न बनाऊ र अलिकति सशक्त पनि बनाऊ, बलियो पनि बनाऊ, तालिमहरू पनि दिउँ यसलाई। त्यसैले यो कुरा हुन सक्यो भने सहकारी अभियान ठिक तरिकाले जान्छ, नत्र भने हामीलाई कारवाही गर्ने अधिकार छैन। हामीले चाहिँ गएर अब आफ्नो हिसाबले जति काम गरेका छौँ यही नै हो अहिले भइराखेको।
अब यहाँले भन्दै गर्दाखेरि त अब सङ्घहरूलाई अधिकार दियो भने फेरि अधिकार दुरुपयोग हुने हो कि?
अधिकार दुरुपयोगको कुरा गर्नुहुन्छ भनेदेखि हामी पनि यो सहकारी अभियानलाई ठिक तरिकाले सञ्चालन गर्नको निम्ति राज्यलाई नै सहयोग गर्नको लागि स्थापना भएका निकायहरू नि।
तीन खम्बे अर्थात् एउटा खम्बा हो
अर्थनीति अन्तर्गत हामी सरकारले बनाएका ऐन कानुनहरूलाई टेकेर त्यसका आधारमा स्थापना भएका सङ्घहरू हौँ। त्यसले गर्दाखेरि यसमा पनि राज्यको दायित्व रहन्छ नि त, उसले हाम्रो अनुगमन गर्नु पर्यो नि त। हामी बेठिक ढङ्गले जान खोज्यौँ भनेदेखि राज्यले त्यसलाई करेक्सन गर्ने ठाउँ छ, गर्न सक्नुपर्छ। तर कि आफूले गर्नुपर्छ, आफू सक्दैन भनेदेखि सङ्घहरूलाई यो अधिकार सम्पन्न बनाएर जानै पर्छ यसमा।
भनेको तल्लो तहसम्म प्राथमिक संस्थासम्म सङ्घ जाने भयो, सङ्घले अनुगमन गर्ने भयो।
हो, सङ्घ जान्छ, तलसम्म जान्छ, किन उसको त पहुँच छ, उसको सञ्जाल छ जिल्लाभरिमा। दोलखाको कुरा गर्नुहुन्छ भने 74वटा वडा छन्, 74 वडामा सहकारीहरू छन्, तर राज्य कहाँ छ? कुन सहकारीले त्यहाँ अनुगमन गरेको छ, नियमन गरेको छ? छैन नि। त्यसैले अलिकति अलिकति मनपरी बढ्न थालेको हो कि सहकारीहरूमा ओ गरेका छन्।
जिल्लाभित्र बसेर अर्बौँ कारोबार पनि गरेका छन् संस्थाहरूले, करोडौँ कारोबार पनि गरेका छन् भन्दाखेरि अनुगमन गर्ने क्रममा त सङ्घलाई अलिकति अधिकार भयो भने सजिलो हुन्छ यहाँले यो भन्दा।
हो, सजिलो हुन्छ, सजिलो हुन्छ। र तपाईँले अघि भन्नुभयो नि अलिकति मनपरी गर्छन् कि सङ्घहरूले भन्ने कुरालाई पनि ध्यान दिनु चाहिँ आवश्यक छ। र यसैलाई मात्रै एउटालाई अनुगमन गर्ने, यसैलाई मात्रै नियमन गर्ने, यसमा ध्यान दिने कुराहरू चाहिँ अब सरकारले गर्दा भयो नि त।
भनेको त यहाँ त सहकारी जिल्ला सङ्घहरू भए, विषयगत चाहिँ जिल्ला सङ्घहरू भए, स्थानीय सरकार भयो, त्यो पनि चाहिँ सहकारी गर्ने हो भनेदेखि त अनुगमनको पाटोमा त दरिलो बन्ने थियो होला नि त यहाँको भनाइ।
हो, त्यसरी संयुक्त रूपमा हामीले चाहेको कुरा के हो भने हामी अनुगमन गर्नको निम्ति तयार छौँ, संस्थाहरूलाई तालिमहरू, क्यापेसिटी बिल्डिङको कामहरू गर्नको निम्ति हामी तयार छौँ भनेर भनिरहँदाखेरि जति हामीले आफ्नो बल बुताले भ्याएसम्म गऱ्यौँ, तर यसमा राज्यको दायित्व यहाँनिर छ भनेर कहिल्यै कुनै पनि कुरा, चाहे यो अहिले कोभिडको सन्दर्भमा होस्, सङ्घहरूसँग कोअर्डिनेसन गर्ने कुरा, हिजो भूकम्पको कुराहरू गर्दाखेरि हामी आफैले यहाँनिर कति प्रकारका यो चाहिँ प्राकृतिक प्रकोपहरू हुन्छन्, बाढी पहिरो आगलागी, यी तमाम कुरामा सहकारी अभियान हामी अगाडि नै छौँ, सबभन्दा अगाडि गएर यहाँ काम गरिरहेका छौँ। राज्यले यो कुरा सुन्दैन, हेर्दैन, बुझ्दैन, यसको रिकग्नाइज गर्दैन। हामीलाई यसको धन्यवादसम्म भनिदिए पनि पुग्छ, हामीलाई अरू केही पनि चाहिए होइन कि।
त्योसम्म प्राप्त भएन।
त्यो पनि हामी प्राप्त गर्न सकेका छैनौँ। उल्टो चाहिँ सङ्घहरू खारेज गर्ने, सङ्घहरूलाई चाहिँ अहिले चाहिँ कारोबार गर्न नदिने भन्ने कुरा सरकारले नियम ल्याउन खोजिरहेछ, कानुन ल्याउन खोजिरहेछ भनेदेखि सहकारी अभियानलाई कहाँ लान खोजेको छ राज्यले भन्ने कुरा अलिकति शङ्कास्पद हिसाबले हेर्नुपर्ने अवस्था छ हामीले।
कार्यक्रममा हामी छोटो विश्राम लिन्छौँ। विश्रामसँगै अझै पनि सहकारी मार्फत समृद्ध देश बनाउने आधारहरू के के छन् विषयमा छलफल गर्छौँ। कार्यक्रम हेर्दै रहनुहोला। कार्यक्रममा छोटो विश्रामसँगै यहाँहरूलाई स्वागत छ। हामी सहकारी मार्फत समृद्ध देश कसरी बनाउने, सहकारी मार्फत समृद्ध कसरी हुने भन्ने विषयमा कुराकानी गर्दैछौँ। कार्यक्रममा हामी दोलखा जिल्लाको जिल्ला सहकारी सङ्घका अध्यक्ष, दोलखा जिल्लामा विगत 12 वर्षदेखि चाहिँ सहकारी ब्याङ्कको शाखा आफ्नै अगुवाईमा ल्याइसकेपछि सहकारी ब्याङ्कको शाखा प्रमुख पनि हुनुहुन्छ। सँगै दोलखा जिल्लाको आज कारोबारको हिसाबले, स्थापना सँगसँगैको अलिकति काम गतिविधिको हिसाबले र पहिचान परिचयको हिसाबले पनि अग्रणी संस्थाको रूपमा रहेको जनसचेतन बचत ऋण सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ हेमन्त कुमार चौलागाई। उहाँसँग कुरा गर्दैछौँ। सर, यहाँलाई फेरि स्वागत छ।
हस्, धन्यवाद।
अघि यहाँले प्रसङ्ग जोड्नुभयो जबकि सङ्घहरूको कारोबारको कुरा गर्नुभयो, मैले त्यसलाई कोट्याउन खोजेँ। कतै विषयगत सङ्घहरू हुन्, जिल्ला सङ्घहरू हुन्, अलिकति सहरी एरियामा पैसा किनबेचमा मात्रै वित्तीय कारोबारमा लागेको देखिन्छ। त्यो जिल्ला तहसम्म नै आउँदाखेरि कतै फेरि तपाईँले भने जस्तो अनुगमन गर्ने कि पैसा किनबेच गर्ने, त्यहाँनिर फेरि दुविधा देखिने भयो, दोहोरो रोल देखिने भयो नि।
यसमा कुरा के हो भन्नुहुन्छ भने मैले फेरि फेरि पनि यसो भनिरहँदा मैले सरकारको वा राज्यको सरकारको विरोध गरेको जस्तो हिसाबले नबुझ्ने हो भने सहकारी सङ्घहरू, जिल्ला स्थित विषयगत सङ्घहरू र जिल्ला सहकारी सङ्घलाई कसरी सस्टेन गर्ने, कसरी बलियो र मजबुत बनाउने भन्ने कुरामा सरकारको ध्यान गइराखेको देखिँदैन।
नदेखिएको सन्दर्भमा हामीले के गरेका छौँ भने हामीले लामै समयसम्म के भने सहकारी प्रवर्धनात्मक कामहरू मात्रै गरेर पनि बस्यौँ। यसो गर्दा सङ्घहरू अलिकति बलियो नहुने, आर्थिक हिसाबले कमजोर हुने र चाहेका कार्यक्रमहरू गतिविधिहरू गर्न नसक्ने, एउटा सामान्य कुरा गर्नु पर्यो भनेदेखि नि अरूको मुख ताक्नुपर्ने, कुनै संस्थाहरूसँग पैसा चाहिँ चन्दा माग्नुपर्ने अवस्थाहरू हुने
अब यो आर्थिक कुरामा जोड्दाखेरि त्यसो त स्थानीय सरकार अथवा प्रदेश अथवा केन्द्र तिनटै तहको सरकारसँग चाहिँ आवश्यक चाहिँ टाइप चाहिँ आर्थिक सहकार्य गरेर जान सकिने सम्भावनाहरू छ नि त।
सम्भावनाहरू छन्। तर राज्यले त्यो कुरा देखाउनु पर्यो नि त हामीलाई। सहकारी जिल्ला सहकारी सङ्घको प्रवर्धनको निम्ति यति यति चाहिँ बजेट भनेर उसले बजेटमा राख्नु पर्यो नि त। विषयगत सङ्घहरूको विकासको लागि यति वर्षमा प्रदेश सरकारले यति, सङ्घीय सरकारले यति, स्थानीय सरकारहरूले यति भन्ने कुरा राख्नु पर्यो नि।
अब त्यसो त स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार भन्दै रहँदाखेरि विगत चाहिँ डाक्टर बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री भएकै कार्यकालमा चाहिँ सहकारी मन्त्रालय गठन भयो। आज चाहिँ कतिपयले भनिरहेका छन् सहकारी विकास बोर्डको काम छैन, सहकारी विभागले चाहिँ आफ्नो सक्रियता निभाउन सकेन भन्ने प्रश्न उठिरहेको छ। भन्दै गर्दाखेरि मन्त्रालय पनि छुट्टै छ, मन्त्रीज्यू पनि हुनुहुन्छ, सचिवज्यू पनि हुनुहुन्छ, सहकारी हेर्ने राज्यको छुट्टै चाहिँ अझै प्रदेश पनि छ, प्रदेश पनि फेरि चाहिँ सहकारी विभाग पनि छ, सँगै चाहिँ अब स्थानीय तहमा पनि सहकारी हेर्न अधिकार दिएको छ। यसो भन्दाखेरि त फेरि सहकारीलाई फितलो गर्ने क्रममा राज्य नै लाग्यो भन्ने यहाँहरूको आरोप हो।
हाम्रो आरोप होइन, यो वास्तविकता हो। धेरै ठाउँमा हामीले भनेका छौँ, किनभने संरचना हुँदैमा संरचनाले काम गर्दैन सर।
तर संरचनामा ढुकुटी त रित्तिएको छ नि त, खर्च भएको छ नि त।
यस हो, संरचना बनाउने कुरामा ढुकुटी रित्तिएको छ, तर सहकारी अभियानको प्रवर्धन गर्ने कुरामा छैन भन्ने कुरा म भन्छु। किनभने यसो भन्दाखेरि पूर्ण रूपमा छैन भन्ने कुरा पनि म मान्दिनँ, गरेको पनि छ कतिपय। जस्तो अहिले कृषि सहकारीहरूको प्रवर्धनको निम्ति, अरू व्यवसाय प्रवर्धनको निम्ति, शीत भण्डारहरू निर्माण गर्ने कुराहरूको निम्ति काम गरेको छ। प्रदेश सरकारले पनि राम्रोसँग काम गरेको छ, सङ्घीय सरकारले पनि गर्न थालेको छ, तर यो पर्याप्त छैन। जबसम्म जति सशक्त हिसाबले सहकारी अभियान अगाडि बढेको छ नि, यसको यो यसरी बढिरहँदाखेरि यही तरिकाले तालमेल मिलाएर राज्य अगाडि बढ्न सकेन भन्ने गुनासो हाम्रो हो। मैले अघि अलिकति सन्दर्भ जोड्दाखेरि यदि ठिक छ, तिनटै सरकारहरूले समन्वय गरेर यस्ता किसिमका जिल्ला स्तरीय सङ्घहरू, केन्द्रीय सङ्घ, राष्ट्रिय महासङ्घ, यी सबैलाई राज्यको तर्फबाट चाहिँ केही बजेटको व्यवस्थाहरू गर्ने, प्रवर्धनका कामहरू तीहरू दिने हो भनेदेखि यो अरू वित्तीय कारोबार गर्नु पर्दैन त नि त।
भनेको त यी जुन सङ्घ सङ्गठनहरू छन्, सरकार, निजी क्षेत्र र सहकारी तिनवटा आर्थिक खम्बा, आर्थिक खम्बाको एउटा खम्बा सहकारी क्षेत्र, सहकारी क्षेत्रलाई प्रवर्धन गर्ने क्रममा त सहकारी सरकारको हुने हो भने त तल्लो तहसम्म, जहाँ हामीले अघि पनि सुरुदेखि जोड्यौँ समृद्ध नेपाल सरकारको नारा, अनि युवालाई उद्यमशील बनाउन, रोजगारी सिर्जना गर्न, चाहे त्यो सरकारको अहिले चाहिँ सहुलियतपूर्ण कर्जा परिचालन गर्ने कुरा होस्, ती सबै कुरामा सहकारीको भूमिका त ठुलो रहने नि त यहाँको आशय।
एकदमै ठुलो छ, सहकारीकै भूमिका ठुलो हुन्छ। या कस्तो भने हाम्रो देशको परिस्थिति अनुसार, हाम्रो परिवेश अनुसार, हाम्रो चाहिँ एउटा मध्यमवर्गीय समाज जुन परिवार भएको एउटा समाज छ, अझ त्यसमा नि विपन्न समुदायहरू जो छन् हाम्रोमा, त्यसलाई हामीले लक्षित गरेर जाने हो भने कि यो बचत गर्ने कुराहरूको अलावा ऋण लगानीको कुराहरूमा चाहिँ अलिकति बढी हिसाबले हामीले अगाडि जानुपर्ने हो, समन्वय गर्नुपर्ने हो। ती कुराहरू अहिले पनि हुन सकेका छैनन्। कस्तो ठाउँमा लगानी गर्ने, कसलाई लगानी गर्ने भन्ने कुरा, जस्तो सहुलियत दरका ऋणहरू, अलिकति यसलाई म त्यहाँ सन्दर्भ जोड्न चाहन्छु। कतिपय सस्तोमा ऋणहरू लगानी गर्नुपर्ने अवस्था छ, त्यो बैङ्कहरूलाई मात्रै दिने, त्यो सहकारीहरूलाई अहिले पनि सहकारीका निकायहरूलाई सरकारले पत्याइराखेको छैन, मानिराखेको छैन। गरिब निवारण कोषका कार्यक्रम, युवा स्वरोजगार कोषका कार्यक्रमहरू, अरू पनि थुप्रै कुराहरू जो सहुलियत दरमा ऋणहरू, कर्जाहरू प्रवाह गर्ने सरकारका विभिन्न संरचनाहरू छन्, विभिन्न कार्यक्रमहरू छन्, ती अहिले पनि उसले बैङ्कलाई दिइराखेको छ। क ग्रेडका बैङ्कहरू त्यो चलाइराखेका छन् कि उनीहरूलाई त्यो आवश्यकतै छैन। उनीहरूले अहिले पनि भन्नुहोस्, उनीहरू सहुलियत दरको ऋण माग्न गयो भने अहिले पनि छैन भन्छन्। यसमा नेपाल राष्ट्र बैङ्कको समेत पनि म ध्यानाकर्षण गराउन चाहन्छु। या त्यस्तो गयो भनेदेखि क्लाइन्टहरू चाहिँ ग्राहकहरू के हुन्छ भने त्यत्तिकै रित्तो हात फर्कनु पर्ने, उनीहरूको भनाइ खाएर फर्कनु पर्ने अवस्था छ। तर हामी ग्रामीण समुदायको तलसम्म, मसिनोसम्म हामी जहाँ पुगेका छौँ त्यसरी पुग्ने अभियान यो सहकारीको अभियान छ। एउटा सशक्त र शक्तिशाली अभियान पनि छ। नेपालको सन्दर्भमा के छ, यो विश्वसनीय पनि छ, थोरै कुराहरूलाई छोड्ने हो भने। भनेपछि यस्तो अभियानसँग चाहिँ सहकारी हातेमालो नगर्ने सरकार, अनि अरू नै बैङ्कहरू, अरू धनी मानिहरूलाई पोस्ने, अनि यो यस्तो सहकारी अभियानलाई चाहिँ साथ नदिने, यसलाई सहयोग नगर्ने कुराहरू यो चाहिँ अलिकति यसमा यो ठिक लागेको छैन, यसमा डिस्क्रिमिनेसन छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
अब यसो हो भनेदेखि त सहकारी मार्फत समृद्धको देश कसरी भयो त?
नारामा छ तर कार्यक्रममा कार्यान्वयनमा छैन। यसलाई समृद्ध बनाउनुको निम्ति तीन खम्बे अर्थनीति अन्तर्गतको एउटा खम्बा सहकारी भनेर हामीले अहिले भनिरहँदाखेरि यो खम्बालाई दरिलो, बलियो र भरपर्दो बनाउनको निम्ति दुईवटै पक्षको सहकार्य समन्वय जरुरी छ, सरकारको, राज्यको र अभियानको स्वयं।
अब यहाँले भने जस्तो वडा तहसम्म एउटा आलीमा बसेर पसिना चुहाउँदै कोदालो खन्ने किसानसम्म सहकारी पुग्न सक्यो, सहकारी मार्फत कार्यक्रम पुग्न सके भनेको सहकारीलाई विश्वास राज्यले नगरेको हो अथवा पहुँचवालालाई मात्रै राज्यको चाहिँ सुविधा पुग्नुपर्छ भन्ने राज्यको दृष्टिकोणबाट यहाँले राज्यलाई आरोप लाउँदै हुनुहुन्छ अथवा राज्यप्रति यहाँको एउटा चिन्ता व्यक्त गर्दै हुनुहुन्छ?
हो। राज्यको दृष्टिकोण पनि पहुँचवालालाई मात्रै पुगोस् भन्ने कुरा त होइन होला, किनभने सहकारी क्षेत्रको प्रवर्धनको निम्ति पनि केही काम गर्न खोजेको हिसाबले विपन्न समुदाय, आर्थिक र सामाजिक हिसाबले कमजोर भएका, पछाडि पारिएका समुदायहरू जो छन् उनीहरूको उन्नयनको निम्ति, उनीहरूको रूपान्तरणको निम्ति काम गर्ने सहकारी हो भन्ने कुरा सरकारले त्यो महसुस गरेको छ, त्यो बुझ्दछ, ऊ त्यो जान्दछ, उसलाई पनि यो थाहा छ कि राज्यमा बस्ने मान्छेहरूलाई यसको सहकारीका चाहिँ मूल्य मान्यताहरू के हुन्, यसको सिद्धान्त के हो, यसको कोर भ्यालु के हो, यसको मेन चुरो कुरो के हो भन्ने त ऊ बुझ्दछ। तर कार्यान्वयनको पक्षमा ऊ जान नसकेको कुरामा नै हाम्रो विमति हो।
यहाँ कारण गर्न नसकेको, चाहे त्यो पोलिसी बनाउने क्रममा नसकेको हो अथवा पोलिसीलाई कारण गर्न कर्मचारीले नचाहेको भने के बुझिन्छ?
2074 सालको ऐन ल्याउने कुराहरूमा हेर्नुहुन्छ भनेदेखि सहकारी विरोधी ऐन आउनु लागेको थियो। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, सहकारी मैत्री कानुन ल्याउने होइन कि सहकारी विरोधी, सहकारीका सदस्यहरू विरोधी, यसको चाहिँ सहकारी अभियानलाई कमजोर बनाउने हिसाबले चाहिँ काहीँ कतैबाट प्रभावित भएर ऐन ल्याउन लागेको थियो। यसलाई पटक पटक चाहिँ हाम्रो सहकारी अभियानका अभियन्ताहरूले, नेताहरूले, हामी आफै पनि यसमा धेरै लडेका छौँ, धेरै भिडेका छौँ। अहिलेको सहकारी ऐन 2074 यति ल्याउने कुरामा र पनि हाम्रा त्यहाँ केही विमतिहरू छन् र कानुनले पनि विभेद गर्न खोज्ने र बनाइएका कानुनहरूको पनि कार्यान्वयन नगराउने, पालना नगराउने र त्यसलाई चाहिँ सहज नबनाउने, के सहकारीलाई चाहिँ अलिक असहज स्थिति बनाउने, अलिकति सकसपूर्ण कानुनहरू ल्याउन खोज्ने। अनि त्यसले गर्दाखेरि के हुन्छ भने यो अनि साँगुरिँदै जान्छ, यो कमजोर हुँदै जान्छ र अरू धनी मानीहरू जो बैङ्कहरू चलाउँछन्, अरू ठुल्ठुला वित्तीय संस्थाहरू चलाउँछन्, उनीहरूलाई सरल हुन्छ, सहज हुन्छ। त्यसैले यसमा पनि के हो भने पहिलो कुरा भनेको हाम्रो समुदाय, मैले यसलाई पटक पटक जोडेको छु, हाम्रो नेपालभरिकै कुरा गर्नुहोस्, दोलखाको कुरा गर्नुहुन्छ भनेदेखि हामी एकदमै दुर्गमभन्दा दुर्गम गाउँ बस्तीहरूमा पुगेका छौँ। अहिले जनसचेतनको कुरा गर्नुहुन्छ भनेदेखि अत्यन्तै दुर्गम यो बिगुको सबैभन्दा माथिल्लो भेगमा हामी अहिले कार्यालय स्थापना गरेर काम गर्दैछौँ। भनेपछि हामी त्यो ठाउँमा जान चाहन्छौँ, त्यहाँ जाँदाखेरि सहज हिसाबले हामीलाई यो सेवा केन्द्रको स्वीकृति नदिने। अनि अहिले एकीकरणको कुराकानीहरू छ, एकीकरण गर्नु पर्यो भनेदेखि राज्य भन्छ यति वर्षभित्रमा चाहिँ आधा घटाउने, यो गर्ने ऊ गर्ने, एकीकरणलाई चाहिँ प्राथमिकता दिने भन्छ। एकीकरण गर्न संस्था चाहिँ हामी कार्यालय गयौँ भनेदेखि त्यहाँ चाहिँ नगरिदिने, पटक पटक फिर्ता गरिदिने हो,
भनेको त नारा एकातिर, काम गर्ने क्रममा कानुन अर्कोतिर।
अर्कोतिर। त्यसैले कानुन पहिलो कुरो, कानुन चाहिँ सहकारी मैत्री बनाउने पहिलो, दोस्रो बनाएका कानुनहरूको ठिक तरिकाले कार्यान्वयन गर्ने, प्रभावकारी कार्यान्वयन गर्ने कुराहरूमा राज्य र सहकारी अभियान दुईटाको सहकार्य हातेमालो जरुरी छ। त्यसो भए मात्रै यो अभियान अगाडि बढ्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको प्रारम्भिक संस्थाको कुरा गरौँ। तपाईँको प्रारम्भिक संस्था जनसचेतन बचत ऋण सहकारी संस्था आज यो 30 वर्षको नजिकको अवस्थामा आउँदै गर्दाखेरि लामो समय यसको इतिहास, यसले बोकेका आर्थिक समृद्धिका सपनाहरू धेरै होलान्। के के सपना कस्ता कस्ता ढङ्गले पुरा भयो सर?
हामीले अहिलेसम्म यो संस्था 28 वर्ष भयो। 28 वर्ष लागिरहँदाखेरि तपाईँले हिजो 28 वर्ष अगाडिको कुरा 2050 सालमा यो संस्था स्थापना हुँदाखेरिको पृष्ठभूमिमा हाम्रो गाउँको जनजीवन, आर्थिक सामाजिक जनजीवन, हाम्रा मान्छेहरूको अवस्थालाई हेर्ने भनेदेखि अहिले हामी भावुक हुने अवस्था छ। त्यो स्थितिलाई हेरेर हाम्रा अग्रजहरूले यो संस्थाको स्थापना गर्नुभयो। उहाँहरूले एउटा ठुलो एउटा महान उद्देश्य राख्नुभएको हो। यसमा यी हाम्रा गाउँका जुन समुदायका मान्छेहरू हुनुहुन्छ उहाँहरूको हातमा खल्तीमा 2 रुपियाँ पैसाहरू नहुने, उहाँहरू चाहिँ औषधि उपचार गर्न नसकेर चाहिँ बिरामी परेर घरमै थलिनुपर्ने, मर्नुपर्ने अवस्था, छोराछोरीहरूलाई पढाउन नसक्दाखेरि राम्रो युनिभर्सिटीहरूमा, स्कुल कलेजहरूमा राख्न नसकेर दुःख पाएको अवस्थाहरू हेर्दै गर्दाखेरि, घरमा खान नपाएर चाहिँ बालबच्चाहरू कराइरहेको, रोइरहेको अवस्थाहरूलाई हेर्दाखेरि घरमा चाहिँ हाम्रा गाउँघरमा चाहिँ यस्ता फुसको छाना हुन्छ, घर यो खरको छानाहरू हुने, त्यहाँ पानी चुहुने, राम्रोसँग बस्न नपाउने, यो त्यतिखेर कस्तो थियो भन्नुहुन्छ भने यो मान्छेहरूले चप्पल पनि समेत लगाउन सक्ने अवस्था थिएन, जुत्ताका त कुरै छोडिदिनुहोस्, लुगाहरू सबैले फाटेका लुगा लगाउने, त्यो किसिमको हो, टालेर लगाउने, त्यो किसिमको एउटा परिवेशलाई मध्यनजर गरेर यो सहकारी संस्थाको स्थापना भयो र यी सबैलाई समृद्ध बनाउने।
अझ टालेर लगाउने
अहिले हामीले एउटा शब्द एकदमै यो सस्तो बनिरहेको छ, समृद्धिको कुरा गरिरहँदाखेरि यो त्यति सजिलो छैन सर। यो कस्तो भने ती मान्छेहरू जो हाम्रो निवर्तमान अध्यक्षले भीम दाहालले नि पटक पटक भन्ने गर्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ, यो टोपी फाटेका, घेरा फाटेका चाहिँ टाउकोहरू आधा देखिने टोपीहरू लगाउने, झुत्रे टोपीहरू लगाउने, त्यो किसिमको समुदाय को चाहिँ आर्थिक रूपान्तरण गर्ने, उनीहरूलाई के हदसम्म राम्रा लुगा लगाउने, जुत्ता लगाउन सक्ने बनाउने, उनीहरूका छोराछोरीहरूलाई चाहिँ राम्रो स्कुल कलेजहरूमा पढ्न सक्ने बनाउने र कोही मान्छे औषधि उपचार गर्न नपाएर चाहिँ बिरामी परेर थलिएर मर्नुपर्ने अवस्था नआओस् र मान्छेहरूलाई हाँसी खुसी, सबैलाई खुसी बनाउने एउटा हँसिलो मुहार बनाउने र सबैलाई सफा सुग्घर लुगाहरू लगाएका मान्छेहरू देख्न पाउने जुन एउटा सपना बुनेर हामीले सहकारी अभियान सुरु गरेका हौँ। हामीले गर्न खोजेको यही हो। हामीले यसबाट एकदमै भयङ्कर ठुलो धनाढ्य बनाउँछौँ, अरबपति बनाउँछौँ भन्ने हाम्रो सपना छैन। यसमा हाम्रो केवल सपना यसमा के छ त भन्दाखेरि कोही मान्छेहरू पनि खाना लाउनबाट वञ्चित नहुन्, बस्ने एउटा घरको सुरक्षा होस्। अहिले पनि जनसचेतनले हामीले 2084 सालसम्मको जुक्ति निरपेक्ष गरिबीबाट मुक्ति भन्ने एउटा नारा ल्याएका छौँ। 2074 सालमा 25 वर्ष यो संस्था पुगेको उपलक्ष्यमा हामीले एउटा नारा तय गरेका छौँ कि 74देखि 84सम्म यो संस्था आबद्ध हुने मान्छे कोही पनि निरपेक्ष गरिबीको रेखामुनि नहुन् भन्ने एउटा हाम्रो उद्देश्य छ, लक्ष्य। त्यो पुरा गर्नको निम्ति हामीले हाम्रा नीति कार्यक्रमहरू बनाइराखेका छौँ र अहिले पनि हामी कैयौँ गरिब समुदायका मान्छेहरूको रूपान्तरण गरेका छौँ। तपाईँ मैना पोखरी बजार देख्न सक्नुहुन्छ, त्यो बजारको संरचना के छ, यो सहकारीले सुरु गरेको हो। अहिले पनि हामी एकदम गौरवका साथ भन्छौँ। र अर्काका घरमा काम गर्ने मजदुरहरूले आफ्नो घर बनाएका छन्, अर्काका पसलमा काम गर्ने, अर्काको होटलमा काम गर्ने मजदुरहरूले आफ्ना होटल पसलहरू जोडेका छन्। साहुको गाडी चलाउने ड्राइभरहरू, चालकहरू आज आफ्नो आफ्नो गाडी, मेरो गाडी भन्ने थुप्रै हजारौँ मान्छेहरूलाई हामीले यो बनाएका छौँ। र कैयौँ मान्छेहरूले आज आफ्नो घरको एउटा पक्की घरको अगाडि ल्याएर एउटा गाडी राखेर दसैँ तिहारमा हेर्नुहुन्छ भनेदेखि परिवारसहित बोकेर त्यो गाडीमा आउँछ र मेरो गाडी भन्छ। यही हो हामीले खोजेको सपना, यही हो। र आज पनि कैयौँ मान्छेहरू चाहिँ विश्वका राम्रा राम्रा युनिभर्सिटीहरूमा पढिरहेका छन्, जनसचेतनबाट ऋण लिएर गएर पढेका छन् र पढेर उनीहरूले डाक्टर भएका छन्, कोही अरू इन्जिनियरहरू, थुप्रै प्राविधिक विषयहरू पढेका छन्। हामीले एम्बुलेन्स किन्यौँ, सहकारी र गाउँ विकास समिति तत्कालीन काभ्रे गाविसको साझेदारीमा हामीले चाहिँ एम्बुलेन्स खरिद गऱ्यौँ। त्यसमा सदस्यहरूलाई चाहिँ सहुलियत दियौँ र तुरुन्तै पैसा दिएर उसको खल्तीमा 2 रुपियाँ पैसा नहुँदाखेरि हामीले संस्थामा बोलाएर उहाँको खल्तीमा पैसा हालिदिएर एम्बुलेन्सलाई समेत खर्च तिर्दै उपचारहरू गऱ्यौँ। यसैले वृद्धहरूको निम्ति काम गरिरहेछौँ हामीले, बालबालिकाहरूको निम्ति त्यतिकै गरेका छौँ, महिलाहरूलाई सहुलियत दिएका छौँ, दलित जनजातिहरूको निम्ति छुट्टै कार्यक्रमहरू अगाडि सारेका छौँ, युवा लक्षित कार्यक्रमहरू हाम्रा छुट्टै छन्, उनीहरूलाई उद्यमी, व्यवसायी, उद्योगी बनाउने। अहिले पनि वृद्ध 70 वर्ष उमेर, 75 वर्ष उमेर पुरा भएका सदस्यहरूलाई आजीवन सहारा भत्ता भनेर वृद्धहरूको निम्ति काम गरिराखेका छौँ, वृद्धहरूलाई लट्ठी वितरण गरिराखेका छौँ। यो हरेक समुदाय, हरेक जात जाति, धर्म, संस्कृतिलाई आवश्यकता अनुसार, यो कुनै एउटा बच्चाहरूका निम्ति मात्रै होइन, युवाहरूका निम्ति मात्रै होइन, यो भर्खर जन्मेका बालबच्चाहरूदेखि लिएर युवा अवस्था र विद्यार्थीहरूदेखि लिएर विद्यार्थी सकेपछिको उनीहरूको जुन युवा अवस्था कमाउने हुन्छ उनीहरूलाई समेत आकर्षित गर्ने र भोलि वृद्ध भइसकेपछिको सहाराको रूपमा चाहिँ हामीले उहाँहरूलाई एउटा सुनिश्चित होस्।
भनेको समुदायको आवश्यकता अनुसारको
कोही घर परिवार कसैले छोराछोरी नहुन सक्छन्, भए पनि राम्रोसँग नपाल्न सक्छन्, त्यहाँ आफ्नो 2-4 लाख रुपियाँ पैसा आफ्नो चाहिँ त्यो खातामा भयो भनेदेखि उहाँहरूले भोलि त्यसबाट झिकेर लिएर एउटा पेन्सनको रूपमा, हामीले किसानको पेन्सन भन्छौँ सहकारीलाई, किसानको पेन्सनको रूपमा चाहिँ दिन सकियोस् भन्ने हेतुले हामीले ती खालका कार्यक्रमहरू कुन चाहिँ किसिमको प्रोडक्टहरू ल्याउँदाखेरि उहाँहरूलाई सहज हुन्छ त्यो कुरा गरिरहेका छौँ। ऋणमा यही ऋणको ब्याजदर घटाएर ऋण लिने सदस्यहरूलाई बढी सहुलियत दिइराखेका छौँ। त्यसैले यी नै कामहरू गरेका छौँ र हाम्रो उद्देश्य समग्रमा के छ भनेदेखि कोही पनि मान्छेहरू विपन्न नहुन्, गरिब नहुन्, कोही पनि खान नपाउने, लाउन नपाउने, केही गर्न नपाउने त्यो समुदाय नहोस्। एउटा समुदाय एउटा निश्चित मापदण्डबाट माथि उठेको एउटा बराबरी किसिमको समुदाय होस्, सबैजना हाँसी खुसी हुन्, यही नै हाम्रो चाहना हो।
निकै महत्त्वपूर्ण कामको एउटा चाहिँ मिसनसहित सुरु भएको यो सहकारी यसका लक्ष्यहरू पुर्याउन सकौँ। सर, तपाईँको कार्यालयमा आएर हामीले यो कार्यक्रम तयार गऱ्यौँ, समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद। मलाई पनि आज सहकारीका समसामयिक विषयमा महत्त्वपूर्ण विचारहरू राख्ने अवसर दिनुभयो। म यहाँहरू सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
आजको कार्यक्रममा हामीले दोलखा जिल्लाको बैतेश्वर गाउँपालिकामा रहेको जनसचेतन बचत ऋण सहकारी संस्थाका अध्यक्ष, दोलखा जिल्ला सहकारी सङ्घका अध्यक्ष र सहकारी ब्याङ्क दोलखा शाखाको प्रमुखसँग बसेर कुराकानी गऱ्यौँ र तयार गऱ्यौँ। समग्रमा सहकारीको मूलभूत उद्देश्य नै त्यही हो, समाज रूपान्तरणमा जन्मिएदेखि मृत्यु नजिकसम्म पुग्दाखेरिसम्म उसका शिक्षा, स्वास्थ्य, रोजगार, आम्दानी, उपलब्धि, प्रगति, सबै विकासक्रमका गतिविधिहरूमा प्रत्यक्ष सहभागी, प्रत्यक्ष सहकार्य, प्रत्यक्ष सहयोग गर्ने सहकारी हुनुपर्छ र ती र त्यस्ता खाले सहकारीको परिकल्पना यो देशमा अहिलेको स्थानीय सरकारले होस्, प्रदेशले होस्, केन्द्रले होस्, चाहि पनि रहेको छ। र केही सहकारीहरू त्यस्ता छन् जसले मैले अघि पनि उठाएँ, साहुकारी होइन सहकारी भएका छन्। त्यो सहकारी मध्येको एउटा सहकारीको विषयमा आज हामीले बसेर छलफल गर्यौँ। कार्यक्रम हेरिदिनु भयो, सबै दर्शक धन्यवाद चाहन्छु। म कार्यक्रम सञ्चालक भरत ढुङ्गेल बिदा हुन्छु। नमस्कार,